यो उपनिर्वाचनमा कांग्रेस र माओवादी बीच खोसाखोस चलेको देखिन्छ। 37 स्थानको नतिजालाई आधार मान्दा एमाले भन्दा माओवादी अगाडि छ। 6 वडा अध्यक्ष, 2 गाउँपालिका अध्यक्ष र 1 उपमेयर जितेर माओवादी दोस्रो हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले 5 वडा अध्यक्ष, 1 गाउँपालिका अध्यक्ष र 1 उपाध्यक्ष सहित 7 स्थान जितेर तेस्रो नम्बरमा छ। यद्यपि अन्य स्थानको परिणाम आउन बाँकी रहेकाले दोस्रो र तेस्रो स्थानमा भने घटबड हुने देखिन्छ। आगामी मिसन 2084 को सम्भावित चित्रका रूपमा हेरिएको अहिलेको उपनिर्वाचनलाई आगामी दिनमा राजनीतिक कोर्स फेरिने अर्थमा पनि हेर्न थालिएको छ।
सुशासनको सवालमा केपी भन्दा प्रचण्ड चाहिँ ठिक रहेछन्, प्रचण्ड अलि बढी डाइनामिक पनि रहेछन्। र अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको जुन त्यो प्रचण्डको सरकार ढल्दाखेरि बेचन झा होला र र अर्को मतलब चाहिँ के अरे यो हाम्रो चाहिँ बादलको छोरा प्रतीक पक्राउ परिसकिसकेपछि कारबाही चाहिँ आरजु राणालाई पनि मतलब चाहिँ त्यसमा त्यो घेरामा ल्याउन खोजेको भन्ने खालको जुन।
पक्राउ परे।